नि पठाएन। लै ल्याइदिने मान्छेले लौ मलाई ल्याइदिएन त 2 दिन भए पनि ल्याइदे, बरु तँलाई त्यस्तै गाह्रो साँघुरो परेछ भने पनि बरु पछि लिएर जालास्, मलाई यहाँ ल्याइदिएन, चाडबाडमा त ल्याइदे, 2 दिन भएसम्म 2 दिन पनि भए नि ल्याइदे भनेको पनि ल्याइदिएन। अहिले के नाथे 4 महिनाको के को कुरो चारै वर्ष भनौँ।
एकचोटि बुवालाई बोल्न दिउँ न, बुवालाई त्यो
टिप्छ होइन, सोध्नु।
बहिनी चाहिँ कहिलेदेखि काम गर्नु भएको थियो त्यहाँ त्यो घरमा?
अन्त अहिले 3 पुगेर 4 लाग्यो।
3 पुगेर 4 लाख।
4 त्यो अस्ति पुसबाट आएको, अस्ति पुसबाट 3 पुरो पुगेर यति आयो।
72 साल पुसदेखि आएको त्यो आएको।
4 महिनाको के हो, 4-5 महिनाको कुरो के हो र? त्यो नाथे महिनै बिताउँ दिनै बिताउँ 4। अब मैले पनि बाटो कहिले आउनु पाएको बाटो देख्नु कहाँ हो के हो देख्दै नदेखेको ठाउँ। मैले पनि अब के
अनि छोरी यस्तो भएछ भनेर चाहिँ कसरी थाहा पाउनु, कहिले थाहा पाउनु भएको?
11 गते बिहान हामी आउँदासम्म पानीघाटमा केही हल्ला छैन। म त्यही घरमा बसेर आएको 9 बजेसम्म। 9 बजेसम्म त्यही मुकेशको घरमा बसेर त्यहीँबाट त्यहीँ गाडी आयो, त्यही गाडी चढेर हिँडेँ। तिनीहरूको दुवै बुढाबुढी त्यहीँ छ, मुकेश पनि छ मुकेशनी पनि छ। अनि गाडी आयो, हामी अब चरीखटाने काम थियो, हिजो मान्छे भेटाएर लगेको छ अरे, अब जानुपर्छ आज भनेर म आएको। त्यहाँ आएँ, गाडी चढेँ, म आइहालेँ। अनि आइकन पशुपति डाँडा पल्लोपट्टि ओर्ल्यौँ हामी। अनि आइकन त्यो पशुपति डाँडामा बस्यौँ, चिया खायौँ हामी। त्यहाँ केही खाएको छैनन् भनेर ज्वाइँले त्यतै चिया किनेर दिनुभयो, म चिया खाएँ। अनि त्यहाँबाट ल मान्छे आयो होला पर जाउँ भनेर पर चौकीमा गएर म यस्तै शीतल ताप्ने ठाउँमा गइकन म त्यहाँ सुती बसिरहेको थिएँ। यिनले कालो निलो अनुहार चाहिँ यिनले त्यही बेला नै त्यहीँ नै लगाएको थियो। अब अर्को उनले मैले अब के सोचेँ, यिनलाई के भएछ भने जस्तो लाग्यो। यिनले गिल्ला अनुहार मारे, उहीँ बस चौकीमै बस्दा त्यो छात्रामा म शीतल तापेर बस्दा। अनि के भयो त भने मैले, यिनले भनेनन् मलाई, अरूले बाहिर त्यो गेट बाहिर थाहा पाइसकेछन्। अनि उतापट्टि मुकेशको बुढी मुकेश उतापट्टि बाइकमा आइकन अनि बाहिर खबर गरेछ। अनि खबर गरेर अनि उसैले गाडी रिजर्भ गरेर, गाडी खोजेर उसैले गाडी रिजर्भ गरेर अनि हामीलाई, मलाई त थाहा छैन, मलाई त त्यही अब अस्पताल लान्छन् होला, अस्पताल लानुपर्छ भनेर भन्थे, त्यही सल्लाह गरे होला। अनि मलाई यो काठमाडौँमा अस्पतालमा लगेको होला भन्छु म त। यो मुढेमा आएर पो अनि गौरदीले भनेको, मुढेमा आइकन खाजा खाने ठाउँमा भनेर पो मैले थाहा पाएँ।
लास त अस्ति।
लास त अस्ति नै। अनि त्यही अनि आयौँ यहाँ 7 बजी आइपुग्यौँ। 7 बजी आइपुग्यौँ। अनि त्यहाँ यहाँ प्रहरी धेरै रहेनछ, हामी आउँदा धेरै रहेनछ, 10-15 जना प्रहरी रहेछ। अनि हामीले ल हामीलाई आउने बित्तिकै ल लैजा तेरो बा त्यो बा मर्नेको आमा बाउ यही हो भनेर भन्यो प्रहरीले। अनि हो हजुर हामी नै हौँ, यिनीहरू नै हो भनेर भने त्यहाँ। अनि ल लास हेर्नु जानु सक्नुहुन्छ भने जानु भनेर भन्यो। अनि हामीले लास हेर्नु गयौँ। लास हेर्नु जाँदा अब झुन्डिएको मान्छेलाई त भुइँ छुँदैन, यहाँ भुइँ छुँदैन, यसै हुन्छ।
हजुर हजुर।
झुन्डिएको मान्छे त यसै हुन्छ, यसै हुन्छ, हात यसै हुन्छ। त्यो त यसै लड्केको छ, ठ्याक्कै यस्तो यस्तो भएछ,
सबै हात गोडाले छोइरहेछ, भुइँ छोएर बसिरहेछ, टक्रक्कै बसेको देख्यौँ हामीले चाहिँ।
यस्तो छ हात गोडा। अनि त्यो आफै चाहिँ मरेको पक्कै पनि होइन। मेरो छोराले गल्ती गरेको थियो र छ त अब उसले त्यो ल्याउने मान्छेलाई फोन गरेको भए ल त्यो तैँले ल्याइदिएको मान्छेले यस्तो गल्ती गर्यो, त्यसको बाबुआमालाई ले के गर्नुपर्छ, त्यसो भनेको भए के गर्नुपर्छ, कसो गर्नुपर्छ त मैले एक दुईवटा कुरा त म पनि त यसो दाजुभाइ ल्याइकन कुरा त गर्थेँ होला नि। अहिले एक्कासी मर्नु भन्ने चाहिँ के थियो?
जस्तो शरीरमा चोटपटक त्यस्तो राम्रोसँग हेर्नुभयो?
खोइ हामी
हामीले हेऱ्यौँ न त्यस
त्यो चाहिँ हेऱ्यौँ न अरूले जो जा त्यो प्रहरीले जा कि जा भनिदियो, घच्याडेर मान्छे त लडाइदियो।
लखट्यो चाहिँ के भनेर लखट्यो जस्तो?
त्यो यसो यता त्यो यता छेक्ने हुँदो रहेछ, आइमाईलाई आइमाई प्रहरी, लोग्ने मान्छेलाई लोग्ने मान्छे प्रहरी। अनि यो यता छेक्ने हुँदो रहेछ, त्यो छेक्नेलाई त त्यो गौरी दिदीलाई यस्तोतिर लागिरहेछ, यस्तोतिर। अनि दुख्यो कि दुख्यो भने तल। अनि मैले भने अनि ल जसले ल्याएको छ मेरो छोरी उसैले जिम्मा लिन्छ, भोलि के गर्नुपर्छ कसो गर्नुपर्छ म केही जान्दिनँ, भोलि त्यही ल्याउने मान्छेले के गर्छ कसो गर्छ त्यही मान्छेलाई सुमाउने, हामी के म केही जान्दिनँ भनेर अनि म हिजो गएको।
अनि त्यो
जोड्छु म, जोड्छु। एउटा कुरा डिसिप्लिन हुनुपर्छ, एउटा कुरा प्रश्न गर्दा डिसिप्लिन हुनु पर्यो।
डिसिप्लिन हुनुहुन्छ
हो बास, मैले भन्न खोजेको त्यही हो।
यहाँ क्वेसन के आइरहेछ भने धिसी धम्लाको कुरा किन आयो, जबकि न्याय
मैले भन्न खोजेँ एउटा डिसिप्लिन हुनु पर्यो प्रश्न गर्दाको। मैले भाइलाई मानिरहेको छु नि, म आधिकारिक रूपमा तपाईँका यी अनलाइन टिभी विभिन्न खालका सुन्नुहोस्, म पनि एउटा आफ्नो क्षेत्रमा काम गर्ने लिडर मान्छे हो। सुन्नुहोस् भाइ, पैसा कसले पैसाको कुरा भयो? तपाईँहरू पत्रकार भएर मलाई यो आधिकारिक यो मलाई अनलाइन टिभीको कुनै विश्वास छैन। किन छैन भन्नु न? अस्ति केपी ओलीलाई 50 लाख रुपियाँ दिने यदि हो भने म मार्छु भन्ने एउटा तपाईँको संवाद आयो, भाइरल भन्नु हो त्यो कुरो, भाइरल भन्नु। यहाँ मेरो होइन नभन्नु न, म देखाउँछु म अहिले युट्युबमा। हो, त्यसले गर्दा तपाईँका पनि भोलि आउलान्। म यससँग यदि यो प्रश्नको उत्तर दिन सक्ने सामर्थ्य छ भनेर म बोल्छु। यदि यो मान्छे पीडित हो, यो मान्छेलाई मारिया छ भनेदेखि त म पनि चुप लाएर त बस्दिनँ होला नि त। यो गलत मान्छे हो भने त उसलाई त म पनि प्रश्न त दिनु होला नि त।
एकछिन, उहाँले
म जान्छु। ओइ छोइ मात्रै हेर त, ओइ छोइ मात्रै हेर त, मिडिया छ नि फेरि अहिले लगेर मिडिया छ नि, ओइ ल छोइ मात्रै हेर त, ओइ छोइ मात्रै हेर त, छोइ मात्रै हेर त, ओइ छोइ मात्रै हेर त, छोइ मात्रै हेर त, मिडिया छ तेरो लागि साँच्ची मिडिया छ, छोइ मात्रै हेर है।
एकछिन है, एकछिन।
सक्छस्? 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 तपाईँ हेर्नु, सक्छस्?
तपाईँ
ए, के कुरा गरे भाइ? मलाई साँच्ची छ, साँच्ची। त्यस्ता मलाई कुराहरू त साँच्ची छ मुला।
बहिनी, एकछिन है, म
बोल्नु, मजाले बोल्नु, वान बाई वान त्यस्तो पनि कुरा हुन्छ।
एकछिन, अब वान बाई वान। दुई तिनवटा प्रश्न सोध्छु, प्लिज सुनिदिनु होला है।
एकदम, एकदम, एकदम।
उहाँले भन्नुभयो मसँग शक्ति छ।
होइन होइन, तैँले के गर्नु?
प्लिज, प्लिज।
यो हावा कुरा नगर्नु। तपाईँहरू कतिजना पत्रकार मलाई दिनुहोस् त, तपाईँको नाम?
क्वेसन त सुन्नु
उयो भाइले अहिले के भन्यो? पैसा खाएर आइस, पैसा पेलिस भन्यो। यो भाइ को हो? उयो, यो भाइ, अहिले भनेको भाइ पैसा खाएर पुलिस किने होला भनेर म भित्र प्रहरीसँग जाँदा तिमी भाइ तिम्रो आधिकारिक लिन्छु, तिमी कुन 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 मिडियाका भन्नु मलाई?
दुई तिनवटा क्वेसन सोध्छु, सब दुई तिन क्वेसन
क्यामेरा लिएर हिँड्दैमा पत्रकार हुँदैन, यो कुरो याद गर।
दुई तिन क्वेसन सोध्छु,
तिमीसँग डकुमेन्ट पनि हुनु पर्यो, तिमीसँग जर्नलिजमको तिम्रो सर्टिफिकेट पनि हुनु पर्यो, तिमीसँग आधिकारिक हुनु पर्यो, बुझ्यौ?
एकछिन है।
त्यस्तो एउटा मिडियामा खेल्दा अहिले हेर पाँचवटा मिडिया म पनि पालिदिन सक्छु नि, पारेर आधिकारिक गर्न सक्नु पर्यो नि त यार। त्यस्तो पनि कुरो हुन्छ, पाल्न सकिन्छ भाइ, आधिकारिक हुन सक्नु पर्यो, आधिकारिक हुन सक्नु पर्यो यार। यो
तिनवटा क्वेसन सोध्छौँ हामी, उहाँले चाहिँ
ल ठिक छ, एक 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 कुरा गर है।
तपाईँले भन्नुभयो म नाते एबिसीलाई
आधिकारिक रूपमा है, यो राष्ट्रको एकदम यो न्युज च्यानल हो।
क्वेसन सर प्लिज,
भोलि म स्पष्टीकरण दिन आउँदा पनि मैले दिन सक्नुपर्छ।
मैले तपाईँलाई क्वेसन सोधेँ नि, प्लिज आन्सर दिनुहोस्, कोही बोल्दैन बिचमा।
हजुर,
मैले भने तपाईँले फर्स्टमा म तपाईँको कुरा मात्रै कहलाउँछु है, म अरू त सही जवाब दिनु होला। तपाईँले भन्नुभयो फर्स्ट टाइममा एबिसी बाहेक म अरूलाई मिडिया मान्दैन।
दिन्छु, दिन्छु, उसलाई चाहिँ मान्दिनँ म।
मान्दिनँ।
मान्दिनँ। सही क्वेसन फरक अनि यसलाई भेरिफाई गर्नुहोस् होइन, पर्सनल रूपमा तपाईँ मलाई नम्बर दिनुहोस्, म दिन्छु, म जहाँ पनि आउँछु होइन।
भन्नुभएको
बोलेपछि यसलाई भेरिफाई चाहिँ गर्न सक्नु पर्यो, अनि बोल्नुहोस्, नभएदेखि बोलेर मात्रै चाहिँ केही हो कि
होइन सर। उत्तर दिनुहोस्। तपाईँ मिडिया अहिलेको टाइममा जुन यिनीहरूले मिडियाले जुन रोल खेलिरहेको छ नि, यसको रोलै होइन तपाईँको
हो। रोल हो, तर डिसिप्लिन हुनुपर्छ भाइको जस्तो।
ल एक दोस्रो क्वेसन, ल दोस्रो क्वेसन, तपाईँ जुन भन्नुभयो म साक्षी बसेको छु भन्नुभयो नि, साक्षी बसेको कुन आधारमा तपाईँ साक्षी बस्नु?
साक्षी छु। त्यहाँ हेर्नुहोस् न, अब तपाईँले के के भन्ने, त्यहाँ त पाँचवटा डकुमेन्ट छ। यो भाइले मलाई एट्याक गर्न आयो, मेरो गाउँको भाइ है, भोलि उसँग मैले हात मिलाउनु एउटा कुरो छोइ मात्रै चाहिँ हेर है, यस्ता मलाई के पनि हुँदैन। हिजो लोकतन्त्रको लडाइँ कहाँबाट कहाँ पुग्यो थाहा छ? हस्ताक्षरमा। लोकतन्त्रको लडाइँ कहाँ पुग्यो थाहा छ? हस्ताक्षरमा। तिमीहरू जस्ता लड्ने मान्छे कहाँ गए?
तपाईँले एक कुरा सुन्नुहोस्, सुन्नुहोस्।
पिण्ड खाइसके। नेतृत्व गर्ने मान्छे कहाँ गए? नेतृत्व गर्ने मान्छे कहाँ गए? 50 लाख दियो भने केपी ओली मार्छु भन्नेमा पुग्यो हो।
तपाईँ आफ्नो गाउँमा राजनीति गर्नुहुन्छ तर यहाँ
गर्दिनँ। हो।
यहाँ संविधान पढाउन
तपाईँको प्रश्न
ल एकछिन एकछिन,
तपाईँको आन्सर म सुरुदेखि सुन्दैछु। तपाईँ गाउँमा राजनीति गर्नुहुन्छ होला होइन?
गर्ने बिल्कुल गर्दिनँ।
हुन्छ त, हामीलाई थाहा भएन।
यो पछाडि यस्ता कुराहरूमा यो कुरो नजोडियोस्।
तर यहाँ होइन, यहाँ आउँदाखेरि तपाईँ
अघि बहिनीले नाम मागेको थियो, म आफ्नो स्पष्टीकरण दिँदा मेरो नाम पनि दिन तयार छु। म आधिकारिक रूपमा दोलखामा जन्मेको मान्छे हो। मेरो नाम पनि मेरो कुरो सुन्नु, मेरो नाम बालगोपाल शिवाकोटी हो, बालगोपाल शिवाकोटी हो।
सुरुदेखि नै तपाईँ यही कुरा लोकतन्त्र गणतन्त्र ऋषि धमलाका कुरा सोध्नु गर्दै हुनुहुन्छ क्या?
यो गाउँको चेली जो मरिया छे, मेरो आफ्नै ठाउँको, यसका बुवा आमाले मेरो जग्गा कमाइरहेका छन्, दुःख छ, यिनीहरूलाई समस्या छ है। त्यही भएर मेरो एकजना बुवाहरूले आफ्नो काकाकोमा यहाँ काम गर्न लिएर आएको थियो, मलाई त थाहा पनि थिएन, अस्तिको घटना रहेछ, हिजो मैले थाहा पाएँ है। अनि किन बुवा आमालाई राखेर काम गरेँ, म त गरिनँ त, मैले हेरेँ। अब हाम्रो वडा अध्यक्ष हाम्रै मित्र हुनुहुन्छ, वडा सदस्य मेरो दाइ छ है। अनि किन यस्तो यहाँ हिजो आएको मान्छेलाई दोलखा पुर्याइयो, अब खाडीचौरदेखि चटगोटसम्म जान सक्ने अवस्था छैन। म पनि अस्ति भर्खर तपाईँको यो भुक्तभोगी भएर आएको कालिम्पोङको यात्रा गर्ने सिलसिलामा अब यत्रो दुःख छ, यत्रो मानसिक पीडा छ, छोरी गुमेको छ, फेरि उहाँ पुर्याइयो, फेरि यहाँ ल्याइयो, किन भन्दा बिचरा उसले जानेन छ। अब किटानी जाहेरी अब दोलखामा दिनुपर्छ भने उसले जानेन गयो, त्यो ठिकै छ, घटना घट्यो
होइन, घटना भएको ठाउँमै जाहिले किटानी दिनुपर्छ। म पनि कानुनको विद्यार्थी हो होइन, त्यो कुरो छोडिदिनुहोस् होइन।
बुझ्यो होला, ठिक छ। होइन, यहाँको भावनाले यहीँ दिनुपर्छ भन्दा ठिक छ।
तर मैले तपाईँलाई कुन आधारमा तपाईँ साक्षी बस्नुभयो भन्नु कारण के हो भने, त के तपाईँले ल्याएर आउनुभयो कि त्यो नानीलाई, न त तपाईँ के का आधारमा बस्नुभयो भने मैले हो,
होइन, ल्याएको होइन, मैले होइन, मेरो बुहारीले लिएर आएको रहेछ। अनि त्यसपछि घटना घटिसकेपछि एकचोटि वडा अध्यक्षसँग बसौँ, छलफल गरौँ भन्ने सिलसिलामा हामी आइयो। अनि उहाँसँग हामी दिउँसोदेखि बसिरहेको छौँ। के गर्ने त भन्दा उहाँहरू घर भेट्न जाने कुरो पनि थियो, सबै कुराहरू थियो। घर हेर्न जाने नजाने भन्दा पनि घरवालालाई ल्याएर पुलिस कार्यालयमा बसौँ, छलफल गरौँ भन्ने खालको हाम्रो कुरो थियो।
त्यसका आधारमा मैले के का निम्ति तपाईँ साक्षी बस्नुभयो भने हो कि के त तपाईँले लिएर आयो कि बहिनीलाई, त्यसका निम्ति भने मैले त्यस्तो।
हो हो होइन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। अब एउटा नेगोसिएसनमा त भाइ एउटा कुरो, हामीले अघि जति हल्ला गरे पनि त्यो भाइले मलाई एट्याक गर्न आए पनि जे गरे पनि आखिर निष्कर्ष त के हो भने कन्क्लुजनमा जानु हो नि त, हो कि होइन?
ठिक छ, छोड्नु
कन्क्लुजनमा जानु हो त। त्यसले गर्दा मैले यो एउटा आधिकारिक चाहिँ अगाडि होस्, जस्तो उसको आमाले के भनिरहेको छ भने मैले छोरीको ऊ हेर्न पाउनु पर्यो होइन, अनि तपाईँले देखाइएन अरे, हो तपाईँले देखाउनु पर्छ।
तपाईँको कुरो हामीले बुझ्यौँ।
अहिले मैले भित्र सुन्नुहोस्, मेरो कुरो सुन्नु, तपाईँलाई मैले के भनेको छु भने छोरीको लास त हेर्न पाउनु पर्यो नि, जन्म दिएर अघि तपाईँले ल यहाँ अरूलाई त मतलब छैन, तपाईँको त्यो आँसु जति बग्यो नि थापेको भए करिब करिब 4 मान जति आँसु त झाउनु भयो नि।
ल आमा सुन्नुहोस् है एकछिन।
तपाईँ रुनुभयो, म रोइनँ, तर हृदय तपाईँको जति दुख्यो नि मेरो पनि त्यति दुखाएको छ। अहिले पनि म के भन्दैछु भने सुन्नुहोस्, उयो यो बहिनीले भनेको छ आधिकारिक रूपमा म पनि बहिनीको प्लस गर्छु, म सपोर्ट गर्छु।
ल आमा आउनु।
ए बाबुआमालाई चाहिँ लासै देखाउनु पर्ने हो नि त, देखाउनु पऱ्यो नि त।
हो नि,
अहिले तपाईँले खेद्नुभयो अर्नुभयो, बाहिरको मुख मात्रै देखाएर न घाउ डाम छ कि केही छ कि, त्यो कुरा पनि मान्छेको शङ्काको विषय हुन्छ नि।
मेरो पाँचौँ प्रश्न सरलाई
त्यो म यसलाई सिधै हाल्छु। त्यो सिलसिलामा अहिले चिराफारा गरेर सिधै त भोलि त घाउ हेर्न पाइएन नि, तर आधार होइन आमा, म तपाईँको सपोर्टको कुरा गर्दैछु।
पाइएन पाइएन पाइएन।
अनि अर्को कुरो के छ भने यदि घाउ डाम निल चोटहरू सबै थियो भने त्यत्तिकै त त्यो लास यहाँ आएको छैन है। है त्यहाँ हिजो मुचुल्का उठाउँदा लास कस्तो प्रक्रियामा थियो, उहाँले भन्नुहुन्छ घुँडा टेको छ यसरी बसेको छ, मान्छे घुँडा टेकेर यसरी त मर्दैन, त्यो त मेरो पनि कुरो हो। तर लास ल्याउनुभन्दा अगाडि त्यस्तो प्रक्रियामा थिएन होला, त्यो पनि बुझ्नु पर्यो। मुचुल्काले के भन्छ, गेटदेखि इन्ट्रान्स पोइन्टदेखि इन्डिङ पोइन्टसम्म सबै कुराहरू रिसर्च गरेर पुलिस पनि बेकुब मान्छे त छैन। भाइ एउटा कुरो तपाईँ बोल्नुहोस्, म तपाईँलाई म उत्तर यता सुन्नु, मिडिया सुन्नुहोस्, मिडियामा प्रश्न गरेपछि उत्तर दिनुपर्छ भाइ।
एकैछिन एकैछिन। अब दुई, अनि तपाईँ यता सर यता आउनुहोस्, सर यता आउनुहोस्, सर यता आउनुहोस्।
तपाईँ र म टक गरौँला।
उहाँलाई प्रश्न गर्नुपर्ने उहाँ घटनासँग सम्बन्धित कोही मान्छे
तपाईँ अब उपरान्त मलाई आइज भन्नु भने म आउने कि नआउने?
अब दुई, अब तपाईँलाई सर, अब दुई क्वेसन अब तपाईँलाई
सुन्नु सुन्नु, अब उपरान्त यो मिडियाको अगाडि बोल्नु यो पनि थियो भनेर भन्यो नि, तपाईँ मलाई म आउँदिनँ है त फेरि। सुन्नुहोस्, तपाईँ साँच्ची भन्नुहोस्, उसले मलाई म डाक्दिनँ भने म आउँदिनँ नि, फेरि आउँदिनँ।
होइन सर, ल अब सुन्नुहोस्, अब sir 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 sir
मेरो कारणले भोलि तपाईँको यो घटनाक्रमलाई अगाडि बढाउने सिलसिलामा मेरो भूमिका रह्यो भने म आउँदिनँ नि, फेरि तपाईँको अगाडि आउँदिनँ।
अब दुई क्वेसन एकछिन, उहाँ आउने कि नआउने भन्ने अब लास्ट पर्सनबाट डिसाइड हुन्छ है।
ओ ल ल हो हो ल मान्दिनँ, सही सही प्रश्नको उत्तर दिन्छु।
यता आउनुहोस् तपाईँ। अब दुई प्रश्न, दुःख नमान्नु होला है। तपाईँले सुरुमै भन्नुभयो उहाँ बहिनीले क्वेसन गर्दै गर्दा मलाई महिलाले अलि बोलेको अलिक तर्क सुन्छु होइन, यो भन्नुभयो।
बढी कानमा आएर बोल्नु नि त यार, म पनि मान्छे हो नि, मलाई प्रेसर हुन्छ, मलाई सबैभन्दा मलाई के हुन्छ भने लेडिजहरूको त्यो स्वर के हुन्छ, हामी पनि गीत गाउँछौँ, सुन्नुहोस् न, हामी पनि गीत गाउँछौँ, लता मङ्गेशकर पनि गीत गाउँछ नि, उसको स्वरमा के छ, भाइब्रेसन छ।
तपाईँले के इङ्गित गर्न खोज्नु तपाईँले? आधिकारिक
त्यो भाइब्रेसनले अलिकति लता मङ्गेशकर के भयो, यो सुपर हिट भयो कि भएन?
होइन,
यो बहिनीमा पनि अरू चेलीमा भन्दा अलिकति एक्स्ट्रा नलेज छ क्या, त्यसले गर्दा बहिनीले अलिकति मसँग सामर्थ्य पनि राख्नु, बहिनी तिमी चिच्याएर बोल म उत्तर दिन्छु भनेर बहिनीको प्रश्नलाई उत्तर दिएँ।
मलाई अलिकति त्यो चिज
तर अहिले त म बोलेको छैन नि बहिनी,
त्यो चिज अलि चिज त्यो चिज चाहिँ अलि तपाईँको
मैले बोलेको छैन दाइ।
अहिले ठिकै छ
त्यो चिज चाहिँ अलि हामीलाई चाहिँ अलि उचित लागेन क्या होइन, होइन।
तपाईँहरूको पनि होला। एकजना महिलाले यार यत्रो प्रेसरमा चाहिँ मलाई कानमा आएर vibration गर्ने, उसले पनि बोल्यो, यो बहिनीले पनि, तर ठिक्क बोल्यो नि।
Last question, last question, last question,
यो बहिनीसँग त हामी करिब करिब 2 घन्टा बसेनौँ बहिनी, हामी बस्यौँ नि।
last question सुन्नु सर।
तर मैले के भनेको थिएँ, तपाईँ मिडिया कोही एउटा आधिकारिक पर्सन हो भने तपाईँले यो डकुमेन्ट भन्दा पनि फोटो पनि खिच्नुहोस्, एउटा फोटो ल्याउनुहोस्, घरमा जानुहोस् भनेर मैले भने कि भनिनँ, मैले गलत भने हो?
अब लास्ट क्वेसन सरलाई, लास्ट क्वेसन है,
सुन्नु सुन्नु भन्नुहोस्, तपाईँको मिडियालाई चाहिँ पनि म त भने नि, भन्नु।
हामी हिजो पनि घर गएको छौँ, हामीलाई पुलिसले धक्का निकालेर बाहिर पठाएको छ।
होइन त्यही त, त्यो मुभमेन्ट कस्तो थियो मैले इन्सेप्ट साहबलाई सोधेँ नि, तर त्यहाँ हुल्दङ्गा गर्ने उनीहरूलाई पनि त सेक्योरको त फिल हुन्छ नि।
नम्बर। त्यतिखेर हामी दुईजना गएको थियौँ, जम्मा दुईजना गएको थियौँ, जम्मा दुईजना गएको
तपाईँलाई जति डर छ घरबेटीलाई पनि त डर हुनसक्छ नि त। तपाईँ
एकछिन,
थियौँ।
खिच्न राम्ररी खिच्नु न यार, मजाले।
लास्ट क्वेसन है।
ल सुन्नु, ए म तपाईँलाई भन्छु, यहाँ उहाँहरूलाई चाहिँ
अब तपाईँले उहाँ गाउँको मान्छे तपाईँकै के अरे भान्जीले बुहारीले तपाईँको छोरीलाई काम गर्न ल्याएको रे, त्यो आधारमा उहाँ चाहिँ उहाँ साक्षी बस्नु भएको छ अरे।
बुहारीले ल्याएको भन्दै ल साँच्ची पछि आइर यहाँ आएर साँच्ची नै भन्नुपर्छ यसलाई, तर साँच्ची होइन, यो मानेमा साँच्ची हो कि अब यो क्रमलाई कसरी अगाडि बढाउने।
साक्षी बस्नु।
जस्तो हाम्रो वडा अध्यक्षसँग पनि मैले छलफल गरेँ है, आउनु बसेर छलफल गरौँ भन्ने कुरो थियो। आजको हाम्रो एकछिन चुप लाग्नु है तपाईँ किन आउने?
एकछिन है, अब यो अब तपाईँ उता ध्यानै नदिनु न, तपाईँ उता ध्यान
म उहाँलाई तपाईँको प्रश्न होइन, उहाँको प्रश्नको उत्तर दिएँ। हो त्यो
अब यो घटनालाई जुन घटना घटेको छ, एकछिन है, जुन घटना घटेको छ है, हामी उनैले गौतमले नै अर्थात् उहाँले नै घटाएको हो भन्ने विषयमा गौतम प्रहरी अनुसन्धान
नेगोसिएसन गर्ने भाइ हो म। गौतम भनेको
मैनालीजीले नै यो घटना घटाएको हो अथवा उनको चाहिँ प्रेसरमै घटाएको अथवा बलात्कारपछि घटेको या आफै घटेको भन्ने विषय प्रहरी अनुसन्धान नभइकन हामी यथेष्ट भन्न सक्दैनौँ। त्यो अनुसन्धान कार्यमा तपाईँको के भूमिका हुन्छ यहाँ?
एकदम एकदम असाध्यै राम्रो। अन्तिममा थोरै खानु मिठो खानु, धेरै खाए पनि अन्तिममा मिठो खानु भन्छ, असाध्यै खुसी लाग्यो क्या। तपाईँले यति सहज भूमिका निर्वाह गर्नु होला भन्ने मैले सोचेको थिइनँ, तर एउटा पाको मान्छेको चाहिँ एउटा सठिक क्वेसन आउँछ अन्तिममा। फेरि तपाईँ आफै पनि लयर भन्नुभयो होइन, अब यो एउटा तपाईँको पृष्ठभूमि पनि बिताइदिनु भयो, असाध्यै मलाई खुसी लाग्यो। र म निचोडमा, म थोरैमा म तपाईँको प्रश्नको उत्तर दिन्छु। अब घटना घट्यो है, घटना घटेको कुरालाई विभिन्न मिडियाबाजी गर्नु, अब त्यसलाई डकुमेन्ट बनाउनु, त्यसलाई प्रचार प्रसार बढी गर्नु र आधिकारिक नआउनु भनेको चाहिँ उही निर्मलाको काण्ड जस्तो हुन्छ। यत्रो मिडियाबाजी भयो एकछिन आमा, यत्रो राज्य तातो तर निष्कर्ष केही पनि निक्लेन, दुई चारजनाको जाहिर गयो, अब मोज गर्ने मोज गए, त भित्र पड्काउनेले पड्काए, तर त्यस्तो नहोस्।
यो
मेरो कुरो भाइ एकछिन, भाइको धेरै प्रश्न होला, भाइले मैले उत्तर दिन भ्याएको छैन, तपाईँ अरू डकुमेन्ट खिच्नु म खिच्छु। उहाँले दिएको प्रश्नमा म उत्तर के दिँदैछु भने, अब यो घटना घटेको कुरालाई नर्मल रूपमा हामी नलिउँ। मान्छे बित्यो, सुसाइड गर्दा बित्यो कि के बित्यो कि मारेरै झुन्ड्याएको हो भन्नुहुन्छ उहाँले, मारेरै झुन्ड्याएको रहेछ कि के रहेछ, यसलाई आधिकारिक रूपमा हामी अगाडि बढाउँ होइन। तर यो मामिलामा के चाहिँ एउटा प्रश्न हुनुपर्छ भने उहाँलाई छोरीको सम्पूर्ण बडी, डेड बडी जुन छ नि त्यो चाहिँ हेर्न दिनुपर्छ। जस्तो मारेर चाहिँ झुन्ड्याइया रहेछ भने काहीँ न काहीँ निलाम हुन्छ, के हुन्छ, एबिसिडी धेरै कुराहरू हुन्छ नि, त्यो चाहिँ हुनुपर्छ। मेरो पनि माग हो। अब यहाँनिर इन्सपेक्टर साहबले के भन्नुभयो भने होइन म भित्र जान दिन्न चाहिँ भन्नुभएको छैन, उहाँले आज हुँदैन भोलि भनेको छ। उहाँले 1 बजेदेखि यो बहिनी पनि हुनुहुन्छ है साँची, फेरि भोलि यसलाई चाहिँ प्रतिक्रिया दिनु मेरो कुरो यो बहिनी पनि भावना कि होइन, म चाहिँ यहाँ बसेर यसलाई चाहिँ सकेसम्म पोस्टमार्टम गरौँ अनि यसको रिपोर्ट आउँछ होइन, यसको म ठिक छ, यसको रिपोर्ट आएपछि हामी अगाडि बढ्ने सिलसिलामा अब यसलाई मारेकै हो कि के गरे हो कि इतिश्री यी कुराहरूमा हामी अगाडि बढ्ने सिलसिलामा चाहिँ यसको चाहिँ ठोस रिजल्ट आएपछि हामी अगाडि बढ्न सक्छौँ।
तपाईँ अन्तिम समयसम्म तपाईँ कहाँसम्म, तपाईँ अन्तिम समयसम्म उहाँहरूलाई साथ दिन सक्नुहुन्छ कि
किन दिन्न? तपाईँहरू दिनुहुन्छ भने म दिन्छु, तपाईँहरू दिनुहुन्न भने म दिन्छु। तपाईँ जसरी लाग्नु भएको छ नि यसरी, यसै गरी भोलि यो आमाको चित्त नबुझिन्जेलसम्म तपाईँ पनि लाग्नुपर्छ। आज यो केस पछाडि अर्को ठुलो केस आउला, त्यता दौडिनु भयो भने तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो स्वर्गसिंह धामी हो।
के?
स्वर्गसिंह धामी।
स्वर्गसिंह धामी। स्वर्गसिंह धामीले यसरी एक्टिभबाट आएको खण्डमा तपाईँलाई आज मात्रै होइन, तपाईँ र म बाँचिन्जेल यो जब चन्द्र सूर्य आकाशमा रहन्छ नि त्यतिखेरसम्म न्यायोचित तपाईँहरूमा हामी अगाडि बढ्नुपर्छ नि। तपाईँ र हामी अगाडि
हामी हरदम बढ्छौँ। त्यो तर जुन जिम्मेवारीको अन्तिम समयसम्म लड्न तयार हुनुहुन्छ नि?
एकदम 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 एकदम। त्यतिखेर मैले फोन उठाइन नभन्नु होला, मेरो टेलिफोन नम्बर लिनु होला है, अथवा मेरो मेसेन्जर।
होइन ल, तपाईँ साक्षी हुनु।
हुनसक्छ भनेर लास उठाउनु भयो।
परिवारलाई घरबेटीले किन भेट्न मानिरहेको छैनन्?
त्यहाँ चाहिँ नि
परिवारलाई घरबेटीले किन भेट्न मानिरहेको छैनन्?
डक्टरले मलाई के के चाहिन्छ भन्नुहुन्छ?
परिवारलाई चाहिँ घरबेटीले भेट्ने सर, पोस्टमार्टम चाहिँ आज हुन्छ कि हुँदैन?
होइन, एकछिन सर, इन्सपेक्टर साहब।
डक्टरले सोध्ने कुरा होइन, प्रहरी प्रशासन भएर।
प्रशासन भएर त घरबाट निकाल्नु न यहाँ।